नेपाल कम्युनिस्ट पार्टीतिर केन्द्रित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रचण्डलाई जवाफ दिनुभएको छ। अब 16 गतेको सचिवालयको बैठकमा के होला, प्रचण्डले यसको प्रतिवाद कसरी गर्नुहोला? पहिला प्रचण्डले धेरै आरोप लगाउनु भयो, गम्भीर र सङ्गीन आरोप लगाउनु भयो प्रधानमन्त्रीमाथि र प्रधानमन्त्रीले आज सबै जवाफ दिनुभएको छ। र अब नेपाल कम्युनिस्ट पार्टी फुट्ला कि फेरि जुट्ला? केपी शर्मा ओली र प्रचण्डको बीचमा फेरि सहमति होला कि पानी बराबरको स्थिति भएर उहाँहरू एक आपसमा लडाइँमा लाग्नु होला, के होला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। दुईजना प्रभावशाली युवा नेताहरूको बीचमा यतिखेर हामी छौँ र हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ। यहाँहरू दुवैलाई म हेमराज भण्डारीजी र दामोदर भण्डारीजी दुवैलाई म स्वागत गर्न चाहन्छु जनता जान्न चाहन्छन् कार्यक्रममा।
धन्यवाद।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? प्रचण्डमाथि त केपी शर्मा ओलीले त आज जवाफी फायर त गर्नुभयो,
स्वाभाविक रूपमा पार्टी कमिटीमा बहस सुरुवात भएको छ। यो कमिटीमा भएको बहस हो। पार्टीमा यस्ता बहसहरू हुन्छन्, विगतमा पनि कम्युनिस्ट आन्दोलनमा यस्ता ठुल्ठुला बहसहरू हुन्थे, तर आशा छ यो बहस वाद विवाद र संवाद एकता, सङ्घर्ष र रूपान्तरणको बिन्दुमा पुग्नेछ र नेकपा अझ बलियो ढङ्गले एकताबद्ध हुनेछ।
तर केपी शर्मा ओलीको तर्क छ। आजको प्रतिवेदन तपाईँले पढ्नुभयो, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ जबसम्म प्रचण्डले ममाथि लगाएको आरोप पत्र खारेज गर्नु हो तबसम्म उहाँसँग एकता हुन सक्दैन।
पढेँ।
उहाँ अभिभावक भएर बस्ने होइन, पार्टी छोड्ने र राजनीतिबाट सन्यास लिने। उहाँको तर्क आइसकेको छ प्रधानमन्त्रीको।
आरोपपत्र खारेजको त कुरा उहाँले के अरे ओलीजीको प्रतिवेदनलाई नै खारेज गरिसक्यो, किनभने कमिटीमा उहाँले जवाफ दिनुभयो र त्यो कमिटीमा जवाफ आइसकेपछि अब खारेजीको च्याप्टर क्लोज भयो।
हेमराज भण्डारीजी,
अब छलफलको च्याप्टर छ, बहसको च्याप्टर छ र एउटा निष्कर्षको च्याप्टर छ।
त्यसो भए प्रचण्डको प्रतिवेदन खारेज हुँदैन?
खारेज त हुने कुरै भएन नि कमिटीमा पेश भएको प्रतिवेदन।
किन खारेज नहुने? प्रधानमन्त्री भन्नुभएको छ खारेज गर्नुपर्छ, त्यो आरोपपत्र हो, राजनीतिक प्रतिवेदन होइन, झुटको पुलिन्दा हो, षड्यन्त्रको पुलिन्दा हो।
खारेज त प्रचण्डको पनि हुँदैन, ओलीजीको प्रतिवेदन पनि खारेज हुँदैन। कमिटीमा गइसक्यो नि, त्यो त पार्टीको प्रपर्टीको रूपमा भयो।
अनि कसरी कुरा मिल्छ त हेमराजजी?
दुइटै प्रतिवेदनमा भएका राम्रा पक्षहरू संश्लेषण गरेर अझ नयाँ प्रतिवेदन बन्न पनि सक्छ। स्थायी समिति छ, केन्द्रीय समिति छ, त्यसैले यो खारेज हुँदैन।
अनि पोल खोलाखोल गर्ने अनि सँगै मिलेर जान सकिन्छ?
होइन, कहिलेकाहीँ नेताहरू दुईजना नेताहरू मात्रै बसेर समीक्षा राम्रो भएन भने बाहिर ल्याएर कमिटीमा जनताको बिचमा पनि हाम्रा कमजोरी यी छन् भनेर आफैले खोलाखोल गर्दाखेरि पनि एकता बन्दो रहेछ। त्यसको अभ्यास हो।
दामोदर भण्डारीजी, अब पार्टी फुटको घोषणा प्रधानमन्त्री गर्नु भने आज,
हजुर, होइन, फुटको घोषणा प्रधानमन्त्रीज्यूले गर्नुभएको छैन। त्यसको सुरुवात पार्टी अध्यक्ष, कार्यकारी अध्यक्ष कमरेड प्रचण्डबाट त्यसको सुरुवात गर्नुभयो। खास गरिकन अहिलेसम्म कम्युनिस्ट पार्टीभित्र जुन वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा या हाम्रा विधि प्रक्रियाहरू जसरी अगाडि बढ्नुपर्ने हो, बैठकमा अध्यक्षको तर्फबाट संयुक्त रूपमा प्रतिवेदन पेश हुनुपर्थ्यो। तर त्यो प्रतिवेदन नभइकन सम्माननीय प्रधानमन्त्रीका विरुद्ध एउटा आरोपपत्र पेश गर्नुभयो।
तर पार्टीमा सचिवालयको बैठकमा नेताले आफ्नो प्रतिवेदन लान पाउँदैन। नेपाल कम्युनिस्ट पार्टीभित्र लोकतान्त्रिक विधि र प्रक्रिया लागू हुँदैन।
एकदम विधि र प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ र त्यसका लागि पार्टीको जुन सङ्गठनात्मक हाम्रो पद्धति छ त्यसले के भन्छ त भन्दाखेरि कमिटीमा अध्यक्षको तर्फबाट साझा धारणा हुनुपर्छ।
दामोदर भण्डारीजी,
अहिलेसम्मको अभ्यास त्यही थियो, तर हिजो त्यो अभ्यासबाट प्रचण्ड कमरेड चुक्नुभयो। उहाँले आफैले त्यो सुरुवात त प्रचण्ड कमरेडबाट सुरु भयो।
त्यसो कमी कमजोरी प्रचण्डको कि केपी शर्मा ओलीको? तर पार्टीको निर्णय नमाने त प्रधानमन्त्रीले हो नि त, स्थायी समितिको निर्णय।
होइन, स्थायी
विगतको कुरा तपाईँ आज भुल्ने बिर्सने दामोदर भण्डारीजी?
समितिको निर्णय कार्यान्वयन गर्नुपर्छ होइन, कार्यान्वयन गर्नुपर्छ। स्थायी कमिटीको जुन निर्णय छ त्यो निर्णयमै टेकेर अब अगाडि बढ्नुपर्छ। बढ्ने क्रममा जुन अहिले हताश मानसिकताका साथ जुन प्रतिवेदन प्रस्तुत भयो कमरेड प्रचण्डबाट, त्यो अहिले एकताको मर्म भावना विपरीत छ, राष्ट्रिय आवश्यकताको मर्म र भावना विपरीत छ। यतिखेर राष्ट्रले चाहेको, समाजले चाहेको, जनताले चाहेको, नेता कार्यकर्ताले चाहेको यतिखेर यो जनमतलाई एउटा सफलतातर्फ अगाडि बढाउनु पर्ने हो। उहाँले त्यो किसिमबाट नेतृत्व गर्नु पर्ने होइन,
तर प्रधानमन्त्रीले केही गर्न सक्नु भएन, प्रचण्डले भन्नुभएको छ भ्रष्टाचारलाई संरक्षण गर्नुभयो, सुशासन दिन सक्नु भएन, गुटलाई बलियो बनाउनु भयो,
त्यो गलत कुरा हो। त्यसलाई त कारवाहीको विषय, अहिले पनि भ्रष्टाचारका विरुद्ध जे जति विषयहरू उठेका छन् त्यसलाई त कारवाही पुष्टि भयो भने त कारवाहीको तहमा अगाडि बढ्छ नि त, होइन?
राष्ट्रियताको बारेमा भारतसँग सम्झौता गर्नुभयो।
त्यो त प्रश्न छ अहिले पनि। जबकि हिजो विदेश सचिव आउनुभयो, अहिले विभिन्न चरणमा छलफल भएको छ, त्यसले एउटा सकारात्मक सन्देश गएको छ। दुई देशका राष्ट्र प्रमुखको बीचमा अब यी समस्याहरूलाई हिजोका जति विरासतमा जुन समस्याहरू सिर्जना भएका थिए त्यसलाई अब सहमतिको साथ टुङ्गाएर जानुपर्छ भन्ने खालको सन्देश आएको छ। यसो भएर सरकार सफल भएको छैन, अब पढेको छ,
तर तपाईँले राम्रोसँग पढ्नु भएको छ नि त प्रचण्डको प्रतिवेदन, त्यसमा त प्रधानमन्त्रीमाथि त धेरै आरोप लगाइएको छ नि त।
त्यो बेठिक कुरा हो। अहिले होइन, पार्टीको बैठकमा राख्नुपर्ने जुन विषय हो, अध्यक्षको तर्फबाट जुन एकताको स्पिरिटलाई, अहिलेको आवश्यकतालाई पार्टीलाई महाधिवेशनमा पुर्याउने जुन स्थायी कमिटीको निर्णय थियो, केन्द्रीय कमिटीको निर्णय थियो कि पार्टीको महाधिवेशनसम्म एकतालाई पुर्याउनका लागि महाधिवेशनबाट टुङ्गो लगाउने, एकतालाई संस्थागत गर्ने जुन कुरा थियो, होइन त अहिले महाधिवेशन गरे भइहाल्यो नि, महाधिवेशनमा जाउँ।
कसरी बेठी कुरा हो? तर त्यसको उल्लङ्घन त प्रधानमन्त्रीले गर्नुभयो, प्रचण्डको भनाइ छ। एकताको स्पिडभन्दा बाहिर जानुभयो।
अहिले पनि नेतृत्व हस्तान्तरणको प्रक्रिया भने त्यसमा पनि सहमत हौँ। भ्रष्टाचारका मुद्दा छन् भने सबै तयार हौँ न त, सबैको सम्पत्ति छानबिन गरौँ, यसमा के को आपत्ति छ र? लागेका आरोपहरू यदि पुष्टि हुन्छन् भने, प्रमाणित हुन्छन् भने त्यो कारवाहीको विषय हुन्छ
प्रधानमन्त्री भन्नुभएको छ म माथि लागेको आरोप यदि पुष्टि भयो भने म जेल जान तयार छु भन्नुभएको छ उहाँले।
हो, त्यो आँट सबै गरौँ न त। आरोपका लागि आरोप लगाउने कुरा होइन, होइन कटाक्ष भन्दा पनि अहिले वास्तवमा एकताको स्पिड, दुई पार्टी बिचको एकताको स्पिड जुन गतिबाट अगाडि बढाउनका लागि यतिखेर हो 53 बुँदा छन्।
तर उहाँले प्रचण्डमाथि त कटाक्ष गर्नु पनि आएको छ, शब्द त तपाईँलाई बरस्त प्रयोग गर्नु भएको छ नि, हेर्नुहोस् त तपाईँले पढ्नु भएको छ। 53 बुँदा छ प्रधानमन्त्रीको प्रतिवेदनमा। रामदेव भण्डारीजी,
उहाँले आरोप लगाउनु भएको छैन। उहाँले अहिलेको स्थितिमा जसरी देशले निकास खोजिरहेको छ, देशले जुन अहिलेको आवश्यकतालाई, राष्ट्रिय मुद्दालाई जसरी समाधान नेकपाको तर्फबाट अपेक्षा गरेका थिए, अहिलेको जनमत जुन किसिमबाट जनताले एउटा राजनीतिक स्थायित्व खोजेका थिए, त्यसमाथि आज प्रहार भएको छ।
हेमराज भण्डारीजी, यो प्रतिवेदन पढ्नुभयो?
पढेँ, मैले भर्खरै पढेँ।
प्रतिवेदन पढिसकेपछि तपाईँलाई कस्तो लाग्यो? नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा अध्यक्षले अर्को अध्यक्षमाथि लगाएका आरोपहरू सही छन्?
यो प्रतिवेदनमा अध्यक्ष कमरेड ओलीले प्रचण्ड कमरेडले राख्नुभएको प्रतिवेदनको जवाफ दिनुभएको छ। एक दोस्रो कुरा, उहाँले एकताभन्दा अगाडिका विषयहरू धेरै कोट्याउनु भएको छ। प्रचण्ड कमरेडले एकतादेखि आजसम्मका विषय मात्रै उठाउनु भएको छ, त्यहाँभन्दा विगत के थियो त्यो विषयमा प्रवेश गर्नुभएको छैन। तर ओली कमरेड हिजो जनयुद्धमा प्रवेश गर्नुभएको छ, त्यहाँ आउँदा के गर्यो आदि इत्यादि भन्छ, सबैका इतिहास खोतल्नु जहिले जरुरी थिएन। हामी पार्टी एकता पछिको 2 वर्षको 3 वर्षको
होइन, सबैलाई धोका दिने मान्छे हो प्रचण्ड भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल सबैलाई धोका दिएको होइन उहाँले।
धोका दिएको भए उहाँलाई कसरी प्रधानमन्त्री बनाउनुहुन्थ्यो होला? धोका दिएको भए माधवजी कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो होला? धोका दिएको भए झलनाथजी कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो होला? र उहाँ आफै प्रधानमन्त्री कसरी हुनुहुन्थ्यो होला धोका दिएको भए? धोका दिएको त त्यस्तो भन्न मिल्छ? उहाँले प्रचण्डको पनि सहयोगमा उहाँ प्रधानमन्त्री भएको हो नि।
होइन, प्रचण्ड भनेको अवसरवादी भनेर भन्नुभएको छ नि त।
अब त्यो त
प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत स्वार्थको लागि जे पनि गर्ने
को अवसरवादी हो को होइन भन्ने त भोलि इतिहासले पुष्टि गर्ला नि। उहाँहरूका एक अर्काका आरोप प्रत्यारोपले त्यो सबै चिज साबित गर्दैन नि, इतिहासले पुष्टि गर्नु पर्यो नि त्यो कुरा त। किनभने दुईटा नेताहरूको बिचमा विश्वासको वातावरण भयो, पार्टी एकता भयो। विश्वासको वातावरण टुट्यो, अविश्वास बढ्यो, पार्टी एकतामा दरार पैदा भयो। यो कुरा त सत्य हो नि त आज।
होइन, उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओलीले प्रचण्डलाई अब तपाईँ यो पार्टीमा बसिरहनको लागि तपाईँको औचित्यता पनि सकियो, किनभने कि त तपाईँले सबै ममाथि लागेको आरोप फिर्ता लिनु पर्यो, आरोपपत्र खारेज गर्न पर्यो, होइन भने तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा बस्नुको कुनै आवश्यकता छैन, तपाईँ जानुहोस् अर्को पार्टी खोल्नुहोस्, अभिभावक गएर बस्नु अथवा राजनीतिबाट सन्यास लिनुहोस्।
नै त्यसरी नै त नै नै ओली कमरेडले त्यसरी नै त भन्नुभएको छैन।
होइन, तपाईँले पढ्नुपर्छ है।
तर एकताको औचित्यको बारेमा उहाँले केही क्वेसनहरू उठाउनु भएको छ नै, प्रश्न उठाउनु भएको छ नै, एकताको औचित्यको बारेमा केही प्रश्न उठाउनु भएको छ।
प्रश्नहरू त उहाँले उठान गरिदिनु भएको छ, हेर्नुहोस् है।
त्यो एकताको औचित्यको बारेमा त्यो ओली कमरेडबाट पनि दुविधा पैदा भएको छ। किनभने उहाँले पनि एकताको औचित्यलाई भाँजो हाल्ने गरी हिजो अस्ति त अझ यो प्रतिवेदनमा आज त रहेन रहेछ, हिजो अस्ति त तर्साउनलाई ए हेगदेखि लिएर दुनियाँ नाना भातीका कुरा ल्याइयो। किनभने यो कहिलेकाहीँ छोरी कुटेर बुहारी तर्साउने भन्ने छ नि नेपालीमा उखान, त्यो चाहिँ अभ्यास गर्न खोज्नुभयो भन्दा यस्ता लान्छनाहरूले चाहिँ कहीँ पनि पुर्याउँदैन।
होइन, क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको कुरा पनि त प्रधानमन्त्रीले उठान गर्नुभएको छ, आशय त त्यही छ नि त।
अहिले यति बेला नै भ्रष्टाचारको कुरा त हिजो अस्ति भर्खरै अरू रिपोर्टहरू पनि आइरहेछन् कि उहाँले सिम्बोलिक रूपमा भ्रष्टाचार किन बढ्यो, प्रधानमन्त्री संरक्षण बन्नु भएन यसमा भनेर प्रचण्ड कमरेडले उठाउनु भएको छ नै
होइन, ओली कमरेडले के भन्नुभएको छ भन्दाखेरि तपाईँलाई थाहा छ, राम्रोसँग तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँले पार्टीको नीति वा विधान सम्बन्धी प्रश्नमा मात्रै मलाई लाञ्छित गर्नुभएको छैन, मुलुकको संविधान कानुन आकर्षित हुने फौजदारी प्रवृत्तिका आरोप समेत लगाउनु भएको छ। यति गम्भीर आरोप लागेको मान्छे आत्मालोचना गरेर पनि उम्कन सक्दैन। आरोप पुष्टि हुँदा ऊ राज्यको कानुन र पार्टीको विधानअनुसार कारबाहीको भागीदार बन्नुपर्छ, प्रचण्ड बन्नुपर्छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओलीले आफ्नो तपाईँलाई मेरो चुनौती छ कि त आरोप पुष्टि गर्नुहोस्, राज्यको कानुन तथा पार्टी विधानअनुसार मलाई कारवाही गर्नुहोस्, कि त आफ्नै सहायतामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने दृष्टिको जवाफदेही बन्न तयार हुनुहोस्।
नै त्यो चाहिँ आफ्नो बारेमा उहाँले नै यो प्रतिवेदनमा आज नै आज ओली कमरेडले ल्याउनु भएको प्रतिवेदनमा अलिकति पनि, किनभने नेताहरू अहिले विनम्र बन्नुपर्छ, विनम्र बन्नुपर्छ।
यहाँभन्दा के भन्ने केपी शर्मा ओलीले?
विनम्र भएर केही गल्तीहरू भएका गल्तीहरूप्रति निर्मम बन्दै, आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै नेताहरू प्रस्तुत हुनुपर्छ। एक अर्काप्रति तीर सोझ्याउने भनेपछि त्यो तीर चाहिँ ठोकिएर उताबाट आएर फेरि आफैलाई पनि लाग्न सक्छ। किनभने नेताहरूले यो जे गर्दै हुनुहुन्छ यो बेठे गर्दै हुनुहुन्छ अहिले कि यो
अनि तिर पहिला कसले हाने, प्रचण्डले केपी शर्मा ओलीले? दामोदर भण्डारीजी।
प्रचण्डजीले हान्नुभयो नि त, त्यो त छर्लङ्गै छ। यसरी अहिले आरोप लगाएर यस्ता सङ्गीन आरोपहरू जुन फौजदारी मुद्दासँग सम्बन्धित छन् र थुप्रै मुद्दासँग सम्बन्धित छन्, यस्ता कुराहरूले मलाई लाग्छ कि उहाँले आफ्नै कद घटाउनु भयो। बैठकमा अध्यक्षको जुन भूमिका, कार्यकारी अध्यक्षको जुन भूमिकाबाट उहाँले आज एकतालाई जुन टुङ्गोमा पुर्याउनु पर्ने हो, सरकारलाई सफल सरकार बनाउने, राजनैतिक स्थायित्वलाई कायम गर्नुपर्ने, अहिलेका राष्ट्रिय मुद्दाहरूलाई हल गर्ने दिशातर्फ प्रचण्डको जुन भूमिका अहिले अपेक्षा गरिएको थियो यतिखेर, त्यो उहाँ चुक्नुभयो त्यो कुराबाट। एकताको भाव र त्यो स्पिरिटबाट उहाँ विमुख हुनुभएको छ।
होइन, ताली त दुई हातले बज्छ नि दामोदर भण्डारीजी। केपी शर्मा ओलीले व्यवस्था गर्ने प्रचण्डलाई,
यो उहाँले जे प्रस्ताव बैठकमा अध्यक्ष प्रचण्डबाट जे आरोपपत्र प्रस्तुत भयो, यसले एकतालाई खण्डित गर्ने, अहिलेको जनअभिमतलाई खण्डित गर्ने, राष्ट्रिय स्वाधीनतालाई खण्डित गर्ने जस्ता विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ, जुन उहाँले आफ्नै लागि पनि उहाँले बेठिक गर्नुभएको छ। त्यसले आन्दोलनलाई ठिक ठाउँमा पुर्याउँदैन।
तर प्रचण्डको भनाइ छ नि त केपी शर्मा ओलीले देश र जनताको लागि आजको दिनमा केही पनि गर्न सक्नु भएन, सिङ्गो पनि भाँच्न सक्नु भएन। 3 वर्षमा
त्यो त तपाईँ हामी सबैले देखेका छौँ नि, सबै प्रधानमन्त्री बन्नुभएको, सबैले सत्ता सञ्चालन गर्नुभएको छ।
के गर्नुभयो त? देश र जनताको लागि प्रधानमन्त्रीले सरकार असफल भयो, भ्रष्टाचारीको संरक्षण।
सबै पुष्पकमल दाहाल प्रचण्डजी सबैभन्दा बढी पटक प्रधानमन्त्री बन्नुभयो, सबैभन्दा बढी पटक पार्टीको नेतृत्वमा बस्नुभयो, उहाँले सरकार सञ्चालन गर्दा के गर्नुभयो? माधव कुमार नेपाल उहाँ पनि दुई प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल पनि प्रधानमन्त्री बन्नुभयो, सबै प्रधानमन्त्री बने। कसले के गर्यो भन्ने कुरा त सबैले देखाएको छ नि। नभएको भए त ल उसले गरेन, मैले त्यो अवसर पाएन, उहाँले गर्नु भएन भन्ने हुन्थ्यो। अवसर त सबैले पाएको हो नि। तर यतिखेर जबकि जुन देशको नक्साको बारेमा राज्य बोलेन, राष्ट्र बोलेन, सरकार बोलेन, आज त्यो विषयमा नेपालको नक्सा यो हो भनिकन एउटा राष्ट्रिय सहमतिबाट त्यसलाई अगाडि बढाउनु भयो, उहाँलाई के गर्नु भएन यो भन्न सकिन्छ?
दामोदर भण्डारीजी, राष्ट्रियताको बारेमा केपी शर्मा ओली चुक्नुभयो कि प्रचण्ड? ठ्याक्कै भन्नुहोस्,
राष्ट्रियताको बारेमा ओली गभर्नमेन्ट चुक्नुभयो।
कसरी कहाँ चुक्नुभयो?
अघिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँले नै अघिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँले राष्ट्रियताको बारेमा राम्रो अडान लिनुभएकै हो नाकाबन्दीको बेलामा।
बुदागत रूपमा भन्नुहोस् है।
तर अहिले उहाँले भारतसँग सम्बन्ध सुधार गर्नको लागि कुनै हारगुहार गर्नु पर्दैन थियो, रको प्रमुखलाई रातारात बोलाएर ल्याएर बस्नु पर्दैन थियो, प्रधानमन्त्रीसँग सिधा कुरा गर्न सक्नुहुन्थ्यो। त्यसपछिका लगातारका भ्रमणहरू देखिरहेका छौँ। अहिले चुच्चे नक्सा हराउँदैछ, चुच्चे नक्सालाई छाप्न पाठ्यक्रममा छाप्नलाई बन्देज गरी सरकारले। चुच्चे नक्साको कुरा अहिले चर्चामा आइरहेको छ।
अब बैतडीबाट राजनीतिमा
केही दिन नै केही
यो भ्रम मात्रै हो, यो भ्रम मात्रै
चाहिँ
दिनपछि
हो।
प्रतिनिधित्व गर्ने मान्छे आउनुहुन्छ
होइन, उहाँ
हजुर,
पार्लियामेन्टमा।
हुनुहुन्छ यहाँ, तर किनभने त्यो सरकारले नै आदेश त दियो अहिले नक्सा के अरे त्यो पुस्तक पाठ्यपुस्तक नछाप भनेर, किन दियो?
आज विदेश सचिव नेपाल आइसकेपछि इन्डिया समेत कालापानीबाट भारतीय फौज फिर्ता गर्ने कुरामा यस भइसकेको छ।
त्यो प्रमाण के छ भन्नुहोस् त?
अरे अहिले
कालोपानीबाट भारतीय फौज कसरी फिर्ता हुँदैछ? जनता जान्न चाहन्छ, बताउनुहोस् दामोदर भण्डारीजी।
प्रधानमन्त्रीज्यूको परराष्ट्र मामिला सल्लाहकारज्यूले प्रष्ट रूपमा भन्नुभएको छ, दुई देशको सरकार प्रमुखको बीचमा भएका सहमतिहरू र पछिल्ला जुन ती मुद्दाहरू आए, राष्ट्रियताको मुद्दा आयो, सीमाका विषयहरू जसरी उठान भए, जुन कारणले एउटा राष्ट्रिय सहमति बन्यो, आज त्यो विषयलाई इन्डियाले समेत हामी पुनरावलोकन गर्न तयार छौँ भन्ने तहमा पुगेको छ। अनि यो कुरालाई उपलब्धि नमान्ने
तर हेमराज भण्डारीले भन्नुहुन्छ राष्ट्रियताको बारेमा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली चुक्नुभयो, उहाँले देश र जनताको लागि काम गर्न सक्नु भएन, राष्ट्रियतामा उहाँले भारतसँग सम्झौता गर्नुभयो।
बेठिक कुरा हो। जसले चुच्चे नक्सा जारी गर्यो, जसले त्यो हुँदै होइन। अहिले यति बेला तपाईँ हामी देखिरहेका छौँ को मान्छे कसले भेट्यो, कहाँ भेट्यो, किन भेट्यो, त्यो ठुलो विषय होइन, त्यो भेटपछिको परिणाम के आयो भन्ने ठुलो कुरा हो। यस कारणले आज सरकार राष्ट्रियताको अडानमा जुन उहाँको दृढ सङ्कल्प छ त्यो कुरामा सरकार किञ्चित चुकेको छैन। यतिखेर अझ भारतलाई समेत सहमति गराउने दिशातर्फ सरकार कूटनीतिक रूपमा सफल भएको छ।
नै नचुकोस् सरकार, प्रधानमन्त्रीजी नचुक्नुहोस्, शुभकामना छ।
हेमराज भण्डारीजी, तपाईँले अध्ययन गर्नुभएको छ है, आज प्रधानमन्त्री भन्नुभएको छ प्रचण्ड अपारदर्शी मान्छे हो, अकुल सम्पत्ति छ, त मान्नु तपाईँ हुनुहुन्छ, तपाईँको त्यसमा कुनै जवाब छ?
हाम्रो पनि नै मेरो पनि अपेक्षा त्यो हो। कहाँ छ त? उहाँ सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री सरकारमा हुनुहुन्छ, सबै संयन्त्र लगाएर खोजे हुन्छ नि त उहाँले। त्यो त खोज्ने ठाउँमा हुनुहुन्छ नि उहाँ त। आफै सरकारको प्रमुखले अकुट छ भने त कारवाही गर्ने निकाय छन्, कारवाही गरे हुन्छ नि त।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ प्रश्न त प्रचण्डमाथि पनि उठेको छ नि।
होइन, त्यो प्रश्न छन् भने त उहाँ त गयो भने त एक्सनमा, त्यो प्रश्नको लागि प्रश्न त गर्नु पाएन नि।
किनभने उहाँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, अरू नेता त कार्यान्वयन गर्ने ठाउँमा नहोलान्, प्रधानमन्त्री त आज कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि, उहाँले त कार्यान्वयन गरेर देखाए भयो। त्यसो हुँदाखेरि छ भने कहाँ कहाँ छ सार्वजनिक गरिदिनुहोस्, आम जनताको लागि, पार्टीको लागि त्यसले हितै गर्छ। ल म त त्यसको निम्ति तयार छु, हामी पनि सहयोग गरौँला। त्यस्तो स्थिति छ कोही नेताको बारेमा। हामीले अघिल्लो केन्द्रीय समितिको बैठकमा भन्यौँ, पार्टी नेताहरूका अपारदर्शी सम्पत्ति कसैको पनि छ भने छानबिन गर्नुपर्छ। हामी यो सबभन्दा बढी केन्द्रीय समितिमा उठाउने हो।
तर खोइ त छानबिन भएको हेमराज भण्डारीजी, तपाईँले चुक्नुभयो
हामीले आयोग बनाऊ भन्यौँ, तर केन्द्रीय अनुशासन विभागलाई जिम्मा दिने भन्यो। हामीले आयोग बनाउन माग गऱ्यौँ, हामी त माग गरिरहेछौँ, हामी त भनिरहेछौँ पार्टीभित्र कसैको पनि अपारदर्शी सम्पत्ति छ, जनताले प्रश्न उठाउने गरी कोही कम्युनिस्ट नेताको जीवनशैली छ, कार्यशैली छ भने त्यसमाथि जनताले प्रश्न उठाउन पाउँछ। पार्टीले स्पष्ट जवाब दिनुपर्छ। कम्युनिस्ट पार्टीका नेताहरूको जीवन खुल्ला र स्पष्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
होइन? तपाईँले हेर्नु भएको छ केपी शर्मा ओलीले अगाडि सार्नुभएको राजनीतिक प्रतिवेदनमा धेरै किसिमको छ नि आरोपहरू प्रचण्डमाथि लागेको छ। त्यसबारेमा आगामी दिनमा हामी बहस गरौँला। तर राष्ट्रियताको बारेमा केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि प्रचण्ड दुईपटक प्रधानमन्त्री बन्नुभयो, लिम्बियाधुराको बारेमा, कालापानीको बारेमा, लिपुलेखको बारेमा कहीँ बोल्नुभयो, भारतीय पक्षसँग आफ्नो कुरा राख्नुभयो, अनि को राष्ट्रवादी, म के प्रचण्ड?
नै लिम्पियाधुरा कालापानीको बारेमा धेरै चर्चा भयो, तर यसरी नै नक्साको बारेमा सबै तथ्यहरू आएका पनि थिएनन्, बहसमा आएको पनि थिएन। यद्यपि त्यति बेलासम्म 1950को सन्धिको कुरा, सुगौली सन्धिका कुरा चर्चामा थियो, त्यो कुरा धेरै उठ्यो। त्यो कुरा ओलीले मात्रै गर्नु भएन नि, पार्टी केन्द्रीय समितिमा निर्णय गर्यो, पार्टीभित्र बहस भयो, पार्टीले नक्सा जारी गर्नुपर्छ भन्यो। त्यो त मात्रै प्रधानमन्त्रीले गरेको होइन नि, नेकपाले गरेको हो नि त, नेकपाले गरेको हो र
उहाँले ठिक भन्नुभयो, त्यो पार्टीले नै गराउनु भयो, पार्टीले को निर्देशनमा सरकारले गर्यो। तर जब नक्सा पास भयो, जब राष्ट्रिय सहमति भयो, जब संविधान संशोधन भयो, त्यसपछि तपाईँले हट्नुपर्छ भन्ने कुराले के गर्नु खोज्यो?
के गर्नु खोज्या त? केपी शर्मा ओलीलाई जहिले पनि कमजोर बनाउने प्रचण्डको रणनीति भनेको।
नै त्यो छैन।
राष्ट्रिय सहमति बनाएको बेला आज प्रमुख प्रतिपक्षी दलले सरकारको विरोध गरेको छैन। यतिखेर राष्ट्रिय सङ्कट सिर्जना भएको बेला, महामारी महाव्याधि चलेको बेला यतिखेर सरकारले कुशलतापूर्वक यी राष्ट्रिय समस्याहरूलाई सँग जुझ्दै अगाडि बढेको छ। सरकार सफलतापूर्वक अगाडि बढिरहेको छ, राष्ट्रिय कार्यभारलाई पुरा गर्ने दिशातर्फ अगाडि बढेको छ, समृद्धिको आकांक्षालाई पुरा गर्ने दिशातर्फ अगाडि बढेको छ, सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प अगाडि बढेको छ।
अनि कहाँ भएको छ त समृद्धि, कहाँ भएको छ विकास? दामोदर भण्डारीजी,
तपाईँ हामी जहाँ पनि देख्न सक्छौँ, आज काठमाडौँका तपाईँ सडकहरू हेर्नुहोस्, तपाईँ राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुहोस्, हिजो कुन ठाउँमा थिए, आज कसरी अगाडि बढेको छ। आज अर्थतन्त्रका सूचाङ्कहरू हेरौँ, हिजो कोभिडकै कारणले भारतले 500 मान्छेलाई कोरोना सङ्क्रमित हुँदाखेरि लकडाउन गरेको थियो, आज उसको अर्थतन्त्र ओह्रालो लागेको छ। आज शक्ति सम्पन्न राष्ट्र अमेरिकाको अर्थतन्त्र हेर्नुहोस्, ओह्रालो लागेको छ। नेपालको अर्थतन्त्र आज सुदृढ छ, स्थिर छ, यसलाई अगाडि बढाउन सकिन्छ।
त्यो त रेमिटेन्सको कारणले हाम्रो अर्थतन्त्र आज तहसनहस भएको छ, कमजोर छ।
होइन, रेमिटेन्स होइन, सरकारले आज छैन।
तपाईँ त अर्थ राज्यमन्त्री भएको व्यक्ति हो नि त दामोदर भण्डारीजी।
तथ्याङ्क हेरौँ न, पछिल्ला सूचाङ्क हेरौँ न, आर्थिक वृद्धि दर कस्तो छ, यतिखेर चाहिँ निर्यात आयात व्यापारमा कति घाटा भएको छ, कति नाफा भयो, यी सबै तथ्याङ्क जगजाहेर छ त, कहीँ लुकाउनु पर्ने छ र?
अब हेमराजी, प्रचण्डको जवाब के आउला यो प्रतिवेदनमाथि? छलफल त सुरु हुँदैछ अब 16 गतेबाट।
नै यो प्रतिवेदनमाथि प्रचण्डको संक्षिप्त जवाफ आजै पनि आइसकेको छ कि प्रधानमन्त्रीले राख्नुभएको प्रतिवेदन कुनै आत्मलोचना, कुनै आत्मसमीक्षा र कुनै रियलाइजेसन बिना ल्याउनु भएको छ, आक्रोश पोख्नु भएको छ र उल्टै अरूतिर आफूतिर आएका गल्ती कमजोरीहरू सच्याउनुको सट्टा अरूतिर दोष देखाएर उहाँ भाग्न खोज्नु भएको छ।
उहाँले के भन्नुभएको छ?
यसरी पार्टी बन्दैन। हामी सबैले, म भनौँ, हामी सबैले आफ्ना गल्ती कमजोरीहरू समीक्षा गरौँ, त्यहाँबाट मात्रै पार्टी एकताबद्ध बन्छ र रूपान्तरणतर्फ जान्छ। रूपान्तरणतर्फ भन्दा फेरि पनि दम्भ अहङ्कार र चाहिँ घमण्डले कसैलाई पनि पुर्याउँदैन काहीँ पनि, न प्रचण्ड घमण्डलाई पुर्याउँछ न ओली घमण्डलाई पुर्याउँछ। सबभन्दा माथि भएको सबभन्दा झुक्नु पर्यो नि, सबभन्दा विनम्रता सबभन्दा माथि हुनु पर्यो नि। यो आन्दोलन भत्किँदा, यो पार्टी भत्किँदा, यो देश सिद्धिँदा सबभन्दा टुप्पोमा पुगेको लड्छ, धेरै दर के अरे उठ्न नसक्ने गरी, हड्डी खुड्डी नरहने गरी सबभन्दा टुप्पोमा भएको लड्छ, तल तल भएको त कम लड्छ। त्यही सबभन्दा टुप्पोमा माथि त प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँ जिम्मेवार हुनु पर्यो, उहाँ विनम्र हुनु पर्यो देशका प्रति, पार्टीका प्रति। कि अहिले प्रचण्डले
आज 1 घन्टा बोल्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि कटाक्ष गर्नुभएको छ बैठकमा।
नै गर्नुभयो, आज उहाँहरूको आक्रोश छ, अविश्वासको वातावरण छ, गर्नुहुन्छ, बैठकमा राख्नुभयो त म चाहिँ खुसी छु। फेरि बैठकमा त्यति कटाक्ष गर्नुभयो, बैठकमा आफ्ना कुरा त्यसरी राख्नुभयो कि त्यो राम्रो भयो फेरि, किनभने बैठकमा गर्नुभयो भने त त्यो राम्रो भयो, बाहिर बाहिर
होइन, भण्डाफोर भयो नि त नेताहरूको। होइन, प्रचण्डले राजनीतिक प्रतिवेदनलाई गाउँ गाउँमा लिएर जानको लागि पार्टीले अधिकार दिएको छ उहाँलाई?
छैन।
गाउँ गाउँमा त यसै गएको थियो नि। प्रधानमन्त्रीको यो प्रतिवेदन पार्टी कमिटीमा पेश गर्नुभन्दा पहिला नै आइसकेको थियो, पार्टी कमिटीमा
पार्टीको स्थायी कमिटी त्यही त, आज
होइन, पुस्तिका बनाएर पठाउनु भयो नि त प्रचण्डले त।
पेश नगरिकन
पार्टीको स्थायी कमिटीका बैठकहरू या जुनसुकै तहका बैठकहरू पनि जबसम्म निर्णयमा पुगिँदैन, निर्णय कार्यान्वयन हुँदैन, तल मातहत कमिटीमा जाँदैन। बैठकले जब निर्णय गर्छ, निष्कर्षमा पुग्छ, त्यतिखेर कार्यान्वयनका लागि अन्तरपार्टी निर्देशनको रूपमा तल जान्छ। तर आज बैठकमा प्रस्तुत गरिएका विषयहरू बैठक नसकिँदै बाहिर आएका छन्। वास्तवमा यो कम्युनिस्ट पार्टीको अभ्यास परम्परा विपरीत छ। हाम्रो अहिलेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले पनि त्यो अनुमति दिँदैन, सङ्गठनात्मक पद्धतिले पनि त्यो दिँदैन। र हो, बैठकमा अध्यक्षहरूको तर्फबाट आउनुपर्ने साझा दस्तावेज हो, अहिलेको राष्ट्रिय कार्यभारलाई पुरा गर्ने उद्देश्यको साथमा आउनु पर्थ्यो। र फेरि पनि म भन्न चाहन्छु कि आज यसरी प्रतिवेदन आफ्ना आफ्ना प्रतिवेदनका नाममा जसरी प्रस्तुत भएका छन्, यसले अहिलेको अभिभारलाई पुरा गर्न सकिँदैन। यो राष्ट्र राष्ट्रियताका लागि उपयुक्त छैन, यो जनताका लागि उपयुक्त छैन। यसले आम जनतालाई, कार्यकर्तालाई निराशा बनाएको छ। यो निराशालाई चिर्नका लागि फेरि पनि दुईटै प्रतिवेदनलाई फिर्ता लिनुपर्छ र साझा प्रतिवेदन कमिटीमा पेश गर्नुपर्छ। तब मात्रै यो एकताको भावलाई जोगाउन सकिन्छ, राजनीतिक स्थायित्वको हामी खोजी गर्न सक्छौँ र अहिलेका मुद्दाहरूलाई हल गर्न सक्छौँ।
तर केपी शर्मा ओली है ब्याक हुनु होला, तपाईँलाई के लाग्छ
यो दुईटैले ब्याक हुनुपर्छ। पहिला अध्यक्ष प्रचण्डको तर्फबाट त्यो प्रस्ताव फिर्ता हुनुपर्छ र त्यसै गरी प्रधानमन्त्रीको तर्फबाट पनि, पहिलो अध्यक्षको तर्फबाट पनि यो प्रस्ताव फिर्ता हुनुपर्छ र साझा प्रस्तावको रूपमा दुईटै अध्यक्षले एउटा सहमतिको अहिलेका समस्याहरूलाई हल गर्ने उद्देश्यको साथमा प्रस्ताव आउनुपर्छ। यो कहीँ अन्तैको आदेश र इसाराबाट चाहिँ होइन।
हेमराजी? तपाईँलाई विश्वास छ? जस्तो दामोदरजीले भन्नुभयो दुवै प्रतिवेदन अब फिर्ता आउनुपर्छ, पहिला सुरुवात प्रचण्डले गर्नुपर्छ।
हो,
नै फिर्ताको चरण चाहिँ सकियो, फिर्ता हुँदैनन् किनभने अध्यक्ष अर्को अध्यक्षले पनि राखिसक्नुभयो, ओली काउन्टले पनि छलफलको लागि नै कमिटीमा छलफलको लागि गइसक्यो, बाहिर आइसक्यो।
यो छलफलको लागि गयो होइन, अब सबै तह तबकामा गयो, कमिटीहरूमा गयो,
आज मैले अनलाइनमा पढेको हो, सबै त बाहिर आइसक्यो, यही प्रतिवेदन आइसक्यो नि, बाहिर आइसक्यो।
कमिटीले त्यो अनुमति दिएको छैन।
यो प्रतिवेदन त देशभरिका कार्यकर्ताले पढिसक्यो, यो प्रतिवेदन पनि होइन एकदम।
प्रधानमन्त्रीले बाँडिदिनु भयो सुरुमै।
त्यसो गर्दाखेरि अब यो स्थायी के अरे सचिवालयको सम्पत्तिको रूपमा गयो। स्थायी समितिमा उहाँहरूको बिचमा सहमति भयो भने स्थायी समितिमा नयाँ प्रतिवेदन उहाँहरूले संयुक्त पनि ल्याउन सक्नुहुन्छ, त्यो उहाँहरूको बिचमा समझदारी भयो भने स्थायी समितिमा।
आरोप पत्रलाई अब चाहिँ सम्पत्तिको रूपमा राख्न मिल्दैन।
अब केन्द्रीय समितिमा आउँदाखेरि, केन्द्रीय समितिको रूपमा केन्द्रीय समितिमा आउँदाखेरि केन्द्रीय समितिले एउटा दिशा दिन्छ, केन्द्रीय समितिले एउटा दिशा दिन्छ।
उहाँले अध्यक्ष कमरेड प्रचण्डले यो प्रस्तावलाई पहिला फिर्ता लिनुपर्छ, किन भन्दा सुरुवात उहाँले गर्नुभयो, हात उहाँले छोड्नुभयो, त्यसको बीजारोपण उहाँले गर्नुभयो, अहिलेको एकताको भावनालाई खण्डित गर्ने उद्देश्यको साथमा आएको छ, त्यो अन्तैको आदेश र इसाराबाट आएको छ। तब अहिले जसले नेपालको राजनीतिक स्थायित्व चाहँदैन, विकास चाहँदैन, समृद्धि चाहँदैन, जसले आज जनताले नेपाल कम्युनिस्ट पार्टीको माध्यमबाट जुन आज मुक्ति खोजेका थिए, राष्ट्रिय स्वाधीनताको रक्षा खोजेका थिए, विकास र समृद्धिको आकांक्षा खोजेका थिए, त्यसको भावना विपरीत रूपमा आएको छ।
कसको आदेश र इसाराबाट आएको छ हेमराजजी?
हजुर,
प्रचण्डले कसको इसारामा ल्याउनु भयो, कसको आदेशमा ल्याउनु भयो राजनीतिक प्रतिवेदन सचिवालयमा?
प्रचण्डले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ सहित पाँचजनाको तर्फबाट उहाँले त्यो प्रतिवेदन ल्याउनु भयो। पाँचैजनाको इसारामा त्यो प्रतिवेदन ल्याउनु भयो। अरू नै त्यो बेकारको कुरा, त्यो हावामा तिर चलाएर त्यो कहीँ लाग्दैन।
बाहिर शक्तिको हात छ भनेर त दामोदर भण्डारीले भन्नुभयो।
त्यस्तो चाहिँ अँध्यारोमा झट्टी हान्नु हुँदैन कि अहिले देशमा स्थिरता नचाहने, विकास नचाहने, स्थिरता नचाहने को रहेछ भन्नु न।
त्यो त परिणामले देखाइसकेको छ। आज यति बेला सरकार स्थिर सरकार भएको बेला अस्थिरता कसले निम्त्यायो? अस्थिरता कसले निम्त्यायो?
प्रधानमन्त्रीले गएर शेरबहादुर देउवासँग मेरो सरकारको एलायन्स गरौँ किन भन्दै हुन्छ आज? किन भन्दै हुनुहुन्छ?
त्यो आरोपका लागि आरोप।
जब भारत र अमेरिकाको बिचमा अन्तर्राष्ट्रिय रूपमा एलायन्स भयो, भारत र अमेरिकाको बिचमा सुरक्षा सम्बन्धी अझ रणनीतिक रूपमा समझदारी हुन थाल्यो, त्यसपछि यहाँ संयोग फेरि केपी ओली र शेरबहादुर देउवाजीको बिचमा गठबन्धन बन्यो। रको प्रमुख आउने, भारतीय सेनापति आउने, यी सबै श्रृङ्खलाहरू कहाँ जोडिँदैछन्? हिजोको राष्ट्रवादी छवि ओली कामरेडले ध्वस्त बनाउँदै हुनुहुन्छ। उहाँ फेरि पनि हिजो जो शक्तिसँग उहाँले लड्नु भएको थियो र राष्ट्रियताको छवि बनाउनु भएको थियो, त्यही शक्तिसँग शरण माग्दै जाँदै हुनुहुन्छ। उहाँ शरण माग्दै जाँदै हुनुहुन्छ सत्ता टिकाउने नाममा। त्यसो नगरिदिनुहोस्, कम्युनिस्ट आन्दोलनलाई बचाइदिनुहोस्, कम्युनिस्ट आन्दोलनलाई बचाइदिनुहोस्।
सम्माननीय प्रधानमन्त्रीज्यूले
तपाईँको सत्ता फेरि पनि आउँछ, तपाईँलाई बोकेर पुर्याउँछ जनताले, तर देशप्रति, कम्युनिस्ट पार्टीप्रति घात नगर्नुहोस्। म त नेताहरूलाई यो आग्रह गर्छु।
होइन, यति बेला प्रधानमन्त्रीज्यूले सुन्नुहोस्, प्रधानमन्त्रीज्यूले अहिले शेरबहादुरलाई गुहार्नु पर्ने कुनै कारणै छैन।
दामोदर भण्डारीजी, प्रधानमन्त्रीले राष्ट्रियतामाथि पार्टीमाथि किन घात गर्नुभयो?
न उहाँको बुहारी मन्त्री बनाउनु छ, न उहाँको छोरीलाई मेयर बनाउनु छ। उहाँले किन मिल्नुपर्ने? जब 2/3 जसको जगमा आज 2/3 नजिकको बहुमत आएको छ, उहाँले छोड्नुपर्ने कारण के हो? आधार के हो? अहिले त्यो आवश्यकता हो, अहिले जनताले त्यो चाहेको हो। यो पार्टीभित्र यति बेला यो यति गर्नुपर्ने, झगडा गर्नुपर्ने, पद प्रतिष्ठाका लागि झगडा गर्नुपर्ने, जसले सबभन्दा बढी अवसर पाएको छ, जसले सबभन्दा बढी पार्टी प्रमुख भएर काम गरेको छ, आज फेरि उनीहरूले नै गर्नुपर्ने। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँको हातमा प्रतिवेदन छ, उहाँले के भन्नुभएको छ भने ल त्याग गर्ने हो भने सुरु गरौँ न, पूर्व प्रधानमन्त्रीबाट सबै छोडिदिउँ, नयाँ पुस्तामा हस्तान्तरण गरौँ, यो जनमतलाई, अहिलेको यो जनमतलाई पुरा गर्न दिउँ। उहाँले त्यही भन्नुभएको छ। तयार हुनुहुन्छ? तयार हौ न सबै। पूर्व प्रधानमन्त्रीले के चाहियो के अब हुनुपर्ने के छ पूर्व
प्रचण्डजी तयार हुनुहुन्छ? हेमराज भण्डारीजी
नै विधिबाट आउनु भने किन तयार हुँदैन?
प्रधानमन्त्रीले?
किन प्रचण्डलाई माथि मात्रै हेर्ने?
त्यो विधिमा सामेल हौ न, त्यो विधिलाई स्वीकार गरौँ, त्यो विधिमा सामेल हौ, त्यो विधिमा
विधिबाट आउने हो भने सबै मान्छे तयार हुन्छ। हो
युवा पुस्तामा नेतृत्व
अगाडि बढौँ, हो
हो, गजब गजब
जानुपर्छ,
जाउँ न,
हुन्छ होइन, गजब हुन्छ।
बहस सुरु भएको छ, तपाईँहरू आउनुहोस्।
हो हामी त्यही चाहन्छौँ।
नै
दामोदरजी,
त्यो त प्रधानमन्त्रीले भन्नुभएको छ,
नै गजब हुन्छ।
हेमराजजी नेतृत्व गर्न तयार हुनुहोस्।
तयार हौँ, सबै तयार हौँ।
अब प्रचण्डलाई तपाईँ नेता मानिरहने, केपी शर्मालाई मानिरहने, अरू नेता छैनन्।
नै तयार छौँ। नै नै इतिहासको उहाँहरूले गरेको योगदानप्रति उच्च सम्मान छ र उहाँहरूलाई आजसम्म नेता मानेका छौँ। तर यस्तै हरकत भयो भने उहाँहरूलाई नेता मानिराख्नुपर्छ भोलि भन्ने छैन, के पनि छैन, त्यो जिम्मा लिएको पनि होइन। उहाँहरूको सबै जिन्दगीभरि उहाँहरूको के अरे चाहिँ गल्ती कमजोरीको भारी बोकेर हामी पनि दुर्गन्धित हुने जिम्मा चाहिँ हामीले लिएको होइन। उहाँहरूले राम्रा काम गर्दासम्म समर्थन गर्ने हो, नराम्रो काम गरेको दिन उहाँहरूको विरोध पनि गर्ने हो। तर आजको दिन त्यो विधि चाहियो नि त। हामीले महाधिवेशन भन्यौँ, अस्तिको स्थायी समितिको बैठकको बेला कार्यदल बन्यो, कार्यदलले रिपोर्ट दियो, मेहनत गरेर त्यति बेलाको अन्तर्विरोध पनि हल गर्यो।
तर केपी शर्मा ओलीमाथि प्रचण्डले सत्ता विषयको कुरा गर्नुभयो नि त,
प्रधानमन्त्रीले त्यो स्थायी समितिको निर्णय त मानिदिनु पर्यो नि त बाबा।
एक पटक होइन, पटक पटक, एक दिन होइन, दिन दिनै, एक घन्टा होइन, घन्टा घन्टामा।
पार्टी केही होइन, पार्टी केही होइन, नसुन्नु न, पार्टी केही होइन, पार्टी केही होइन, होइन
आज 9 जना मान्छेलाई दिनदिनै रिझाएर सरकारले अगाडि बढ्नु पर्ने स्थिति हो र? 9 जना सचिवालयका प्रत्येक मान्छेका विचारहरूलाई, भावनाहरूलाई, उनीहरूका मतहरूलाई, उनीहरूका कुराहरूलाई स्वीकार गरेर जान सक्ने अहिलेको स्थिति हो। अनि किन यो विधि हामीले किन दलको नेता बनाउने, किन सरकार प्रमुख बनाउने, किन सरकारलाई अगाडि बढ्न नदिने?
होइन। एक काम रे, स्थायी समितिको बैठकको बेला प्रधानमन्त्रीले निदा थिएँ भन्नु पर्यो।
हरेक बेला त्यो होइन, स्थायी कमिटीको बैठक त्यो कार्यान्वयन हुनै दिएन।
त्यसो भए म निदाएको थिएँ, मलाई थाहा भएन भन्नु, त्यति बेला किन सही गर्नुभयो त?
स्थायी कमिटीको बैठकका गरेका फैसलाहरूलाई अगाडि बढ्न दिनु भएन। सहमतिलाई कहाँनिर कार्यान्वयन गर्नुभयो? हेरौँ न त, महाधिवेशन गर्ने भनेकै हो त, पुस्तान्तरण गर्ने हो भने अब यो विवाद किन गर्नु? दुइटैले प्रस्तावहरू फिर्ता लिने, महाधिवेशनका लागि आह्वान गर्ने, त्यसैमा चाहिँ सबै कुराको छिनोफानो कार्यकर्ताले जनताले गर्छन्। तयार हुनुहुन्छ?
प्रचण्ड तयार हुनुहुन्छ हेमराजजी?
किन तयार नहुने? महाधिवेशन त केन्द्रीय समितिले निर्णय गरेको छ, उहाँहरू तयार नभएर हुन्छ?
के किन भागेको? केन्द्रीय कमिटीको निर्णयलाई कसले कार्यान्वयन गर्ने?
केन्द्रीय समितिले तयार भएको छ होइन?
कार्यकारी अध्यक्ष भनेर चाहिँ स्वीकार गर्ने, कार्यकारीको अध्यक्षको जिम्मा पनि लिने, अनि महाधिवेशनको तयारी पनि नगर्ने कुरा हुन्छ र? अनि कहाँ हामी कहाँ पुर्याउँछौँ पार्टीलाई? कुन ठाउँमा विसर्जन गर्न खोजेका छौँ पार्टीलाई?
त्यसो दोष सबै प्रचण्डको हो त,
हो, उहाँले अहिले जसरी जानु पर्थ्यो, अहिले उहाँले अबको वास्तविक नेकपालाई जनताको आशा र भरोसाको केन्द्रबिन्दु बनाउनका लागि उहाँले बढी त्याग गर्नु पर्थ्यो। किन राजनैतिक स्थायित्वका लागि पार्टीले नै फैसला गरेको छ 5 वर्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने, पार्टीको कार्यकारी भूमिकाको अध्यक्षको रूपमा कमरेड प्रचण्डले लिने, के समस्या छ र?
तर त्यो कार्यान्वयन भएन।
हो, कारण कसले गरेन? कसले गरेन कार्यान्वयन?
प्रचण्डलाई चाहिँ पार्टी सञ्चालन गर्न प्रधानमन्त्री दिनु भएन।
हामीले चैतमा सुन्नु न, चैतमा महाधिवेशन गर्ने, त्यसको सबै तयारी प्रचण्डले गर्ने भन्ने कुरामा त सहमतै हो त। कार्यदलले दिएका चाहिँ सुझावहरू,
हेमराजजी त्यो सही
हजुर,
कार्यदलले गरेका चाहिँ निर्णयहरू जब कमिटीमा पेश
हो?
नै गलत हो,
भयो,
उहाँले भन्नुभएको छ है
नै त्यो होइन,
कमिटीमा पेश भएको कुरालाई किन कार्यान्वयन भएन?
प्रचण्डले गम्भीर भुल गर्नुभयो। दामोदर भण्डारीजीको कुरा कसरी गलत हो जस्टिफाई गर्नुहोस्।
त्यो गलत हो, गलत हो। किनभने त्यो बैठक दुईटा अध्यक्षको समझदारीमा मात्रै बस्ने, बैठक बसौँ भन्दा प्रधानमन्त्रीले नमान्नु भएकै हो नि त। बैठक बसौँ भन्दा स्थायी समितिको बैठक बसौँ भन्दा त यो स्थितिमा आएको हो। 5जना नेताहरूले गएर स्थायी समितिको बैठक बसौँ, समीक्षा गरौँ, एकचोटि बसौँ भन्दा नै यो अहिलेको स्थितिसम्म पुग्यो भन्दा प्रधानमन्त्री त्यति बेलै ल बसौँ त के छ भन्दै अब यो रडाकोमा पार्टी पुग्नै थिएन, त्यति बेलै हल हुन्थ्यो। र अर्को कुरा उहाँहरूले ब्ल्याकमेलिङ के गरिराख्नु भएको छ, अहिले यो स्थायी समितिको बैठकको माग गर्दाखेरि कहीँ पनि प्रधानमन्त्रीको राजीनामाको विषय अहिले छैन। बैठक बसौँ, कमिटीमा निर्णय गरौँ, समीक्षा गरौँ भन्ने विषय छ। उहाँहरू आत्तिएर प्रधानमन्त्रीबाट हटाउनु, कसले हटाउनु खोज्यो प्रधानमन्त्रीबाट?
स्थायी कमिटीले निर्णय गरेकै छ त।
अहिले कसले हटाउनु खोज्यो? होइन,
बैठक त स्थायी कमिटी बसेको छ, स्थायी कमिटीले निर्णय गरेको छ, कार्यदललाई अनुमोदन गरेको छ र सहमतिबाट अगाडि बढ्ने भनेर फैसला गरेकै छ। त्यो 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 कार्यान्वयन गर्ने कसले हो?
तर त्यो सहमति कार्यान्वयन भएन नि दामोदर भण्डारीजी, प्रधानमन्त्रीले गर्नु भएन, प्रचण्डले भन्नुभएको छ, बुँदागत रूपमा दिनुभएको छ त प्रचण्डको पनि प्रतिवेदन मेरो हातमा छ।
होइन पार्टी होइन, तपाईँ हेर्नु न, चैतमा पार्टीको महाधिवेशन गर्ने त्यो त भएकै हो नि। त्यो केन्द्रीय कमिटीको निर्णय, स्थायी कमिटीको निर्णय किन लिएको छैन?
अनि मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि प्रचण्डको सहमति नलिने, नियुक्ति गर्दाखेरि सहमति नलिने, पार्टीमा छलफल नगर्ने, पार्टी पद्धतिलाई त मान्नु पर्यो नि त प्रधानमन्त्रीले।
हरेक विषयमा सहमति छ। अहिले ती विषयमा त सहमति भएकै हो त। हिजो सहमतिकैबाट जसरी एकता भएको छ, एकताको भावनालाई प्रतिनिधित्व गर्ने गरी सरकारको फर्मेसन हेर्नुहोस्, त्यसपछि भएका निर्णय के छन् ल भन्नु त। स्थायी कमिटीको बैठकपछिका निर्णयहरू के छन् सरकारका?
के के छ दामोदरजी, प्रधानमन्त्रीले के के उल्लङ्घन गर्नुभयो?
नै
जस्तो हेमराज है दामोदरजीको तर्कसँग तपाईँ भनाइ के छ?
एक मन्त्रीमण्डल विस्तार गर्नुभयो, उहाँले एकलौटी ढङ्गले गर्नुभयो।
त्यो महत्त्वपूर्ण राजनीतिक निर्णयहरू सचिवालयमा छलफल गरेर मात्रै गर्ने भन्ने अस्तिको स्थायी समितिको निर्णय हो। त्यो सचिवालयको बैठक बसाउनु भएन, अर्का अध्यक्षसँग पनि उहाँले छलफल गर्नु भएन। छलफल गर्नुभयो, सहमति बिना गर्नुभयो, फेरि सहमति भएको थिएन। मन्त्रीमण्डल विस्तार गर्नुभयो, महत्त्वपूर्ण नियुक्ति गर्नुभयो, राजदूतदेखि लिएर महत्त्वपूर्ण नियुक्तिहरू गर्नुभयो। त्यति मात्रै भएन, कर्णालीमा सरकार ढाल प्रदेशको भनेर निर्देशन दिनतिर जानुभयो। उहाँको निर्देशन दिएर कर्णाली प्रदेशको सरकार गर्ने भन्नुभयो।
त्यो सबै विषयमा अहिले म तपाईँलाई स्मरण गरौँ, दुईटा अध्यक्षको बिचमा
एउटा चाहिँ के अरे रको प्रमुखलाई भेट्नुभयो, रको प्रमुखलाई भेट्ने जस्तो विषयमा कमसेकम पार्टीमा यस्तो विषय भयो भनेर स्थायी समिति के अरे सचिवालयको बैठकमा उहाँले छलफल गर्दा के फरक पर्थ्यो भन्दा उहाँले पार्टी केही पनि होइन, कमिटी केही पनि होइन, मै मात्रै सबै थोक हुँ, म भएपछि सबै थोक, म राज्य हुँ, म प्रधानमन्त्री हुँ, म पार्टी हुँ, म नेकपा हुँ, अरू कोही पनि होइन भन्ने मनोविज्ञानबाट त कसरी काम गर्छ त? पार्टी त यो त पार्टी सिस्टममा त छौँ नि हामी। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, नेकपाको प्रधानमन्त्री हो नि, हाम्रो प्रधानमन्त्री हो नि त। त्यसो गर्दाखेरि उहाँले पार्टीको जगमा त उभिनु पर्यो नि त। उहाँ पार्टीको जग छोडेर उभिनु भएन, त्यही हो समस्या आजको।
त्यसो पार्टीको जगमा प्रधानमन्त्री उभिनु भएको छैन आजसम्म।
उहाँ पार्टी कमिटीमा छलफल गर्नुहोस्, पार्टीले सबै विषयहरू टुङ्ग्याउँछ, उहाँलाई सहयोग गर्छ भनिरहेको छ, स्थायी समितिले क्लियर भनिरहेको छ। तपाईँ अब अबको बाँकी अवधिसम्म प्रधानमन्त्रीको रूपमा तपाईँले काम गर्नुहोस्, महाधिवेशनमा जाउँ, अर्को महाधिवेशन चैतमा हुने महाधिवेशनबाट अर्को नेतृत्वको फैसला गरौँ। प्रधानमन्त्रीमाथि त कसैले पनि औँला ठडाएको थिएन, तर पार्टी केही पनि होइन, कमिटी केही पनि होइन, सामूहिकता केही पनि होइन भन्नेतिर जानुभयो भने त अनि प्रधानमन्त्रीमा राखिराख्छ पार्टीले भन्ने पनि हुँदैन नि त, छलफल गर्छ त्यसपछि, त्यो प्रधानमन्त्रीको कारणले हुन्छ त्यस्तो स्थिति।
त्यो तपाईँ हामीले त्यो हेर्दा हुन्छ, तपाईँ हामीले बहुत राम्रो ढङ्गले हेर्दा हुन्छ। हिजो प्रचण्ड कमरेडले पनि पार्टीको नेतृत्व गरेर पार्टी सञ्चालन गर्नुभएको हो। उहाँले हिजो नेतृत्व गरेको पार्टी कुन ठाउँबाट कुन ठाउँमा कसरी पुग्यो भन्ने तपाईँहरूले देखेका छौँ। त्यहाँभित्रको जनवाद, त्यहाँभित्रको लोकतान्त्रिकरण, पार्टीका निर्णयहरूलाई कार्यान्वयन गर्ने कुरा यो तपाईँ हामीले सबै देखेका छौँ। केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीलाई पनि हामीले देखेका छौँ। अब यति बेला जे कुरा उहाँले भन्नुभयो, स्थायी कमिटीको बैठक पछिका निर्णयहरू अहिले पनि म स्मरण गराउन चाहन्छु। हिजो भएका राजदूतहरू प्रचण्डकै सहमतिबाट प्रचण्ड कमरेडको प्रस्तावमा राजदूत नियुक्त भएका छन्। त्यो अहिले पनि भन्न सकिन्छ। होइन भने उहाँले सरकार एकलौटी फर्मेसन भयो भनेर कहीँ आरोप लगाउनु भएको छ? हेर्नु न प्रतिवेदन प्रचण्ड कमरेडको, उहाँको सहमतिमै भएको छ त्यो कुरा। रिक्त रहेका मन्त्रालय यसरी गरौँ भन्ने खालको प्रचण्ड कमरेडको सहमतिमा भएको छ। र अहिले पार्टी एकता भइसकेपछि हिजो भएको विमति तपाईँ हामी सबैले देखेका छौँ कि अहिले सरकारलाई नयाँ किसिमबाट फर्मेसन गर्नका लागि हिजोका हाम्रा चाहिँ पूर्व माओवादी र पूर्व एमालेको धारबाट हामी चाहिँ सरकार फर्मेसन गरौँ भन्ने कुरा हो भने एकताको महत्त्व किन भयो? कसरी हुन्छ?
होइन, केपी शर्मा ओलीले भन्नुभएको छ प्रधानमन्त्री बनाउनको लागि प्रचण्डले जुन प्रस्ताव गर्नुभयो त्यो प्रस्तावलाई बारम्बार उहाँले चाहिँ अवसरको रूपमा अवसरवादी चरित्र देखाउनु भयो, असहयोग गर्नुभयो मलाई।
एकताको भावना झल्किने गरी सरकार फर्मेसन गरौँ हो। हरेक कदम कदममा सरकारलाई असहयोग, हरेक कदम कदममा सरकारलाई असहयोग, सरकारलाई कमजोर बनाउने, सरकारलाई अगाडि बढ्न नदिने खालका गतिविधिहरू तपाईँ हामीले देखेका छौँ। गरौँ न त ल, प्रतिवेदन हेरौँ, दुइटै प्रतिवेदन। आज जनताले त्यो विषयमा छलफल गर्न खोजिरहेछन्, हेरिरहेछन् के हो प्रतिवेदन। अध्यक्षको तर्फबाट, पहिलो अध्यक्ष र प्रधानमन्त्रीको तर्फबाट आएको प्रतिवेदनलाई पनि हेरौँ र कार्यकारी अध्यक्षको तर्फबाट आएको प्रतिवेदनलाई पनि हेरौँ।
होइन, अब त दुवै प्रतिवेदन जनताको बिचमा पुगिसक्यो, अब त छलफलको विषय भइसक्यो।
होइन, त्यही त होइन,
पुगिसक्यो,
होइन हेमराजी,
छलफल, यो छलफलबाट अब फेरि पनि फेरि पार्टी एकता
ए भयो, सुरु भयो।
अब यो प्रतिवेदनहरू दुवै छ नि, जनताले पढ्दा होइन, पार्टी कार्यकर्ताले अध्ययन गर्दा अब पार्टी फुटको कुरा गर्छन् कि गर्दैनन्?
जोगाउने हो भने
पार्टी त फुटिसक्यो भनेर भन्दैनन्।
नै
नेपाल कम्युनिस्ट पार्टी अब एक हुँदैन भनेर भन्नेहरू त धेरै छन् नि,
म त के मान्छु भने यो पार्टी फुट्दैन, यो पार्टी फुट्नलाई जुटेकै होइन, यो पार्टी फुट्दैन।
फुट्दैन।
यस्ता थुप्रै नै होइन, कम्युनिस्ट पार्टीमा यस्तो चल्छ, नै कम्युनिस्ट पार्टीमा यस्तो चल्छ।
अनि नेताहरू यसरी आरोप लगाएर एउटै पार्टी बसिरहने भने पोल खोलाखोल गर्ने, भण्डाफोर गरिदिने, केपी शर्मा ओलीको छ नि सबै कुरा लथालिङ्गा भत्ताभुङ्गा बनाइदिने, एकदम खुइल्याउने।
अझ नेताहरूका कमजोरीको बारेमा होइन, नेताहरूले सुन्नु न, पार्टी भनेको नेता
प्रधानमन्त्री भन्नुभएको छ आज मलाई काङ्ग्रेसले त्यसरी खुइल्याएको छैन इतिहासमै, आज आफ्नै पार्टीको अध्यक्षले मलाई खुइल्याउने, मेरो
भनेको सार्वजनिक सम्पत्ति हो।
त्यो सामान्य कुरा भएन हो।
बेइज्जत गर्ने, म माथि गम्भीर सङ्गीन आरोप लगाउने, अनि म चुप लाएर बस्छु।
नै यस्तो हुँदैन। कम्युनिस्ट पार्टीभित्र ओपनली छलफल गर्दा कसैको इज्जत र बेइज्जत हुँदैन क्या। यो सबै चाहिँ उहाँले सच्चाइ स्थापित गर्नु पऱ्यो नि त, कमिटीमा राख्नुहोस् न। उहाँले सच्चाइ राख्नुभयो, अब यसबाट फेरि चाहिँ के भने उहाँले चाहिँ सफाइ पाउनु होला नि त, होइन?
विधि प्रणाली
प्रचण्ड कमिटीले आरोपै लाउनु भएको थियो भने यो उहाँको दस्तावेजले सफाइ दिएला। तर के हुन्छ भने कम्युनिस्ट पार्टीमा वाद हुन्छ, विवाद हुन्छ, ठुल्ठुलो छलफल हुन्छ, तर अन्तिममा निष्कर्षमा एकता बन्छ। म अझै पनि आशा गर्छु एकता बन्छ,
त्यसमा यो दुवै प्रतिवेदन पढिसकेपछि, छलफल गरिसकेपछि, केन्द्रीय समिति पुगिसकेपछि पार्टी फुटको घोषणा हुन्छ कि एकता घोषणा हुन्छ?
एकता घोषणा हुन्छ, महाधिवेशनमा जान्छ। मलाई लाग्छ उहाँहरूले संयुक्त प्रतिवेदन ल्याउन नै
त्यसमा प्रचण्डले आफ्नो प्रतिवेदन फिर्ता लिनुहुन्छ, आत्मआलोचना गर्नुहुन्छ।
हो हो,
गर्नुहुन्न,
ठ्याक्कै भन्नुहोस् हेमराजी।
तब मात्रै एकता कायम रहन्छ, तब मात्रै एकता कायम रहन्छ।
नै
अनि प्रधानमन्त्री भन्नुभएको छ
हो, फिर्ता लिनुपर्छ।
प्रचण्डले आफ्नो प्रतिवेदन फिर्ता गर्नुहुन्न, प्रधानमन्त्रीले पनि आफ्नो प्रतिवेदन फिर्ता गर्नुहुन्न। या त महाधिवेशनमा पुग्दा के केन्द्रीय समितिसम्म पुग्दा उहाँहरूले संयुक्त प्रतिवेदन ल्याउनुहुन्छ, होइन भने यही दस्तावेज नै, यही दस्तावेजको बहसको बिचबाट महाधिवेशनसम्म जान्छ पार्टी, यही दस्तावेजको बहसको बिचबाट महाधिवेशनसम्म जान्छ।
संयुक्त प्रतिवेदन आउने सम्भावना भएन।
त्यसपछि त हामीले पनि लिएर आउँला नि दस्तावेज त केन्द्रीय समितिमा पुगिँदा त हामीले पनि त ल्याउनु पर्ने होला नि, उहाँहरूले मात्र ल्याउने भन्ने त छैन महाधिवेशनमा दस्तावेज त हामीले पनि लेखाउँला, अरू नेताहरूले पनि लेख्लान्। महाधिवेशनमा ग्रेट डिबेट हुन्छ र महाधिवेशनले सबै कुराको छेनोफानो गर्छ। त्यसको लागि अब तयार बन्नुपर्छ नेकपा, फुट्दैन।
त्यसो भए यो दुवै प्रतिवेदन अब महाधिवेशनसम्म जान्छ होइन?
म देशभरिका सबै जनतालाई, कार्यकर्तालाई भन्न चाहन्छु, यो नेकपा फुट्दैन। अहिलेका विवादबाट कोही आतङ्कित हुनु पर्दैन, कोही आतिनु पर्दैन। यो पार्टीभित्रको बहस हो, राम्रो भएको छ।
होइन, तपाईँले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने, माधव कुमार नेपालसँग सहकार्य गर्ने, सहयात्रा गर्ने निर्णय गरिसक्नु भएको छ नि त।
कहाँ गरिरहेको छ त्यो?
एक्लै हुने प्रधानमन्त्रीलाई चौकीदार बनाउने, बाहिर आइसक्यो त्यस्तो तथ्याङ्कहरू प्रधानमन्त्रीले भन्नुभएको छ।
कहीँ गरिरहेको छैन, कहीँ गरिरहेको छैन, त्यो कहीँ गरिरहेको छैन,
कहाँ कहाँ सिग्नेचर भयो, हस्ताक्षर भयो, कुन कुन ठाउँमा बैठक भयो, गुप्त मिटिङ, मलाई हटाउन कहाँ कहाँ षड्यन्त्र गरियो, प्रधानमन्त्रीको भनाइ प्रतिवेदनमा।
कहीँ भएको छैन। ती अब त्यो नि नै होइन, त्यो भयो भने अब यही कमिटीको बैठकमा हुन्छ, स्थायी कमिटीमा हुन्छ, केन्द्रीय समितिमा हुन्छ। हटाउने निर्णय भयो भने अगाडि बाहिर बसेर हुँदैन।
हटाउन सकिन्छ प्रधानमन्त्रीलाई?
होइन, के पार्टीले त किन सक्दैन त नि?
पार्टी हटाउन सक्छ।
पार्टीले निर्णय गर्न सक्छ, संसदमा जान्छ, उहाँहरू संसदमा हुनुहुन्छ, संसदीय दलमा चाहिँ छलफल हुन्छ, हटाउनु त किन सक्दैन? डेमोक्रेसीमा हटाउनै नसक्ने भन्ने हुन्छ कोही? निर्वाचित भएर आएको जनप्रतिनिधि जुन पार्टीबाट निर्वाचित भएर आयो हटाउनै नसक्ने भन्ने कोही राजा बनाएको त होइन नि केपी ओलीलाई, प्रधानमन्त्री पो बनाएको त, जनताको प्रतिनिधि पो हो त। 5 वर्षलाई जनताले म्यान्डेट दिएको छ।
सकेको भए सायद अहिलेसम्म हटिसक्थ्यो होला, नसकेरै हो मुख्य कुरा।
त्यसो पार्टीले आजको दिनमा प्रधानमन्त्रीलाई कारवाही गर्न सक्छ सक्दैन, हटाउन सक्छ सक्दैन?
यतिखेर कार्यकर्ता होइन, प्रधानमन्त्रीले किन हटाउनु, किन हटाउनु?
प्रधानमन्त्रीबाट, पार्टी अध्यक्षबाट पार्टीले केपी शर्मा ओलीको काम कारवाहीलाई चित्त बुझाएन भने के गर्ने?
हटाउनका लागि एकता गरे हो र? होइन, कसको चित्त बुझिया छ? के चित्त बुझिया छैन प्रधानमन्त्रीको काममा? प्रश्न गरौँ न, के कुरामा विमति हो, के कुरामा बेठीको राष्ट्रघात गरेको छ प्रधानमन्त्रीले?
गरेको छ, प्रचण्डले भन्नुभएको छ।
त्यो नचाहिने कुरा हुन्छ। यसले पार्टी एकतालाई, अहिलेको जनमतलाई अपमान गर्ने कुरा हो।
रघु प्रमुखलाई चाहिँ गुप्त रूपमा भेट्ने, छलफल नगर्ने।
यो राजनीतिक उद्देश्यले होइन, यो अन्तैको आदेश र इसाराबाट आएका विषयवस्तु हुन्। यसलाई किमार्थ स्वीकार गरिँदैन। यो नेपाली जनता र नेकपाका कार्यकर्ताहरू जो क्रान्ति र परिवर्तनका लागि आज सबै कुरा त्याग गरेर लागेका जुन कार्यकर्ताहरू छन्, यो कुरा स्वीकार गर्न सक्दैनन्। यतिखेर पार्टी एकता जोगाउने हो भने यो दुईटा प्रतिवेदनलाई फिर्ता गर्नुपर्छ र साझा प्रस्तावलाई विषय कमिटीको विषयवस्तु बनाउनुपर्छ।
यदि प्रचण्डले प्रतिवेदन फिर्ता गर्नु भएन भने के हुन्छ?
पार्टी एकता रहँदैन,
हेमराजी, क्लियर कट आयो दामोदरजीको त।
हजुर
प्रश्न छ त त्यो त।
होइन, त्यो त गलत कुरा हो त्यो हुन्छ। त्यो उहाँले अस्ति नै यस्तो कस्तो हुन्छ भने अस्ति अघिल्लोचोटि प्रधानमन्त्रीले
पार्टीको प्रमुख पहिलो अध्यक्ष र प्रधानमन्त्रीलाई आरोप लगाएर यदि त्यो खालको पार्टी बन्छ र कहीँ दुनियाँमा?
नै प्रचण्ड कमिटीले प्रतिवेदन राख्दै गर्दा उहाँहरू के भन्नुहुन्थ्यो भने, प्रधानमन्त्रीकै सचिवालयका साथीहरू के भन्नुहुन्थ्यो भने त्यो प्रतिवेदन फिर्ता नभएसम्म बैठक हुँदैन भन्नुहुन्थ्यो। बैठकमा त आउनुभयो प्रधानमन्त्री, उहाँहरूले जे भन्दै हुन्छ प्रधानमन्त्रीको चेतना त्योभन्दा माथि नै छ, त्यही भएर नेता हो क्या। उहाँहरू जे भन्दै हुन्छ, उहाँका सचिवालयको मान्छे जे भन्दै हुन्छ उहाँ नेता हो नि त, लामो इतिहास भएका नेता हो क्या।
तर आज प्रधानमन्त्री भन्नुभएको छ प्रचण्डले फिर्ता लिएन भने पार्टी एकता भङ्ग हुन्छ।
नै त्यो
क्लियर कट आएको छ है प्रधानमन्त्रीको।
प्रष्ट कुरा छ, यसमा कुनै तलमाथि हुने कुरै भएन। त एउटा अध्यक्षलाई, पहिलो अध्यक्षलाई, प्रधानमन्त्रीलाई आज आरोपित गरेर, अभियोग लगाएर, गलहत्याएर, जसको नाममा जनमत आएको छ, जसको त्याग र बलिदानबाट जनमत आएको छ, तपाईँ हामीले देख्यौँ नि, हिजो गठबन्धन गरेकै हो नि, भागभण्ड भएकै हो, चुनावमा को कति आयो, कसको जनमत के हो भन्ने कुरा त प्रश्नै छ। अनि त्यसमा आज प्रधानमन्त्रीलाई चाहिँ गलहत्याएर फाल्ने कुरा त्यो स्वीकार गर्न सकिएला? त्यो कल्पना गर्न सकिएला?
हेमराजी, स्वीकार्न सकिन्छ?
हजुर नै होइन, नै
त्यो कुनै पनि हालतमा
प्रधानमन्त्रीलाई तपाईँले गलत हुनुहुन्छ,
नै प्रधानमन्त्रीलाई गलत आउने कुरै छैन क्या।
त्यो सम्भवै छैन। यो कुरा कुरै होइन, हेर्नुहोस्,
नै होइन, प्रधानमन्त्रीलाई गलत
मान्न सकिँदैन।
सकिँदैन।
नै, प्रधानमन्त्रीलाई नै, प्रधानमन्त्रीलाई गलत आउने कुरै छैन यहाँ।
त्यो त्यसका लागि एकता होइन। हेर्नुहोस्, पार्टी अहिलेको राष्ट्रिय आवश्यकतालाई, राष्ट्रिय आजका अभिभारहरूलाई पुरा गर्ने उद्देश्यको साथमा प्रधानमन्त्री बन्नुभएको, आज सफल प्रधानमन्त्रीलाई आज घेराबन्दी गरेर अभियोग पत्रको माध्यमबाट अनि हटाउँछु भन्ने त्यो दिवा स्वप्न सोचेर हुन्छ पुरा? त्यो सम्भव छैन।
नै नै कस्तो भने
हेर्नुहोस्, यदि पार्टी एकता कायम गर्ने हो र आजको राष्ट्रियताप्रतिको पार्टी जिम्मेवार बन्ने हो भने यो प्रतिवेदन फिर्ता लिनुपर्छ र साझा प्रतिवेदनको बिन्दु खोज्नुपर्छ। त्यो आजको आवश्यकता हो।
मैले अघि नै भने, नै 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 मैले अघि नै भने नै, त्यो उहाँले भने जस्तै त हुँदैन मलाई लाग्छ।
ठ्याक्कै जाँदा जाँदै एउटा निष्कर्ष उहाँको तर्कसँग तपाईँको विमति छ कि छैन? हुँदैन।
स्थायी यो सचिवालयमा हुँदैन, किनभने सचिवालयमै त्यो स्थिति छैन, त्यसको चित्र छैन। स्थायी समितिसम्म यो प्रतिवेदन जान्छ। स्थायी समितिमा जाँदाखेरि उहाँहरूले संयुक्त प्रतिवेदन ल्याउनुहोस् भनेर स्थायी समितिले उहाँहरूलाई निर्देश गर्न सक्छ, दुईवटा अध्यक्षलाई, तपाईँहरूले संयुक्त प्रतिवेदन ल्याउनुहोस्, यहाँभन्दा तल अब नजाउँ भन्न सक्छ। त्यो स्थायी समितिको बैठक त 18 गते यसले टोकिसकेको छ।
18 गतेको स्थायी समितिको बैठकमा स्थायी समितिले संयुक्त प्रतिवेदन ल्याउनुहोस्, साझा प्रतिवेदन ल्याउनुहोस्, पार्टीलाई एकताबद्ध बनाउनुहोस्, मिलाएर लानुहोस्, तपाईँहरूको काँधमा जिम्मेवारी छ, तपाईँहरूले पार्टी फुटाउन पाउनुहुन्न भनेर
तर अब प्रचण्डले छ नि तयार पार्नु पर्यो नि त पार्टी एकताको लागि, त उहाँ तयार हुनु पर्यो नि त।
प्रचण्ड तयार हुनुहुन्छ। प्रचण्ड नै पार्टी एकताको निम्ति प्रचण्ड
तयार हुनुहुन्छ तपाईँलाई लाग्छ प्रचण्ड? ठ्याक्कै एक शब्द
तयार हुनुपर्छ, उहाँले तयार हुनुपर्छ।
तयार हुनुहुन्छ,
अहिलेसम्म तयार हुनुहुन्न आजसम्म अहिले।
उहाँले अहिले आजसम्म उहाँ तयार हुनुहुन्न, उहाँले तयार हुनुपर्छ।
Thank you so much दुवैजनालाई,
नै तयार हुनुहुन्छ। सबै तयार नभई उपाय छैन, यो पार्टी
हस्, thank you.
धेरै धन्यवाद है दुवैजनालाई
बचाउनुपर्छ। धन्यवाद तपाईँलाई
हस् हस्, धन्यवाद धन्यवाद।
भण्डारीहरूलाई। Thank you भण्डारी दुवैलाई नमस्कार।
पनि धन्यवाद।
हस्, नमस्कार।